यति मजाले झरे रहेछ यहाँ पत्कर, सट्ट सोरेर लगेर चाहिँ गाईलाई हालिदिन पर्यो। अब आफ्नै माइतीको त हो नि, अरूको होइन। अब उनीहरूले लगेर हाल्दै रहेन रहेछन्, उनीहरूले लगेर नहालेपछि त मैले लग्छु त नि।
जात्रै हिलो भयो गाईको गोठ, यही पत्कर सोरेर लर हाल्न पर्यो भनेको होइन है नानी।
हजुर के गर्ने, यो पत्कर टन्नै रहेछ भाउजू यहाँ, अनि त्यही भएर सोरेर लगेर गाईलाई हालिदिनु पर्यो।
के गर्ला हो यो त मैले उहाँ गाईलाई हाल्नलाई लिन आएको अहिले भर्खरै।
अचम्मको कुरा गर्नुहुन्छ, यत्रो दिन चाहिँ नलग्ने, अनि फेरि त्यो त मेरो डोको हो त नि भाउजू।
डोको मेरो उहाँ घर
अनि तपाईँ लग्नलाई पत्कर लग्न आउनु भएको भए के यही फलमा लग्नु?
योमा लग्छु भन्ने सोचेर आएको थिएँ, अब डोको रहेछ।
नचाहिँदो नाटक, त्यस्तो कुरा नगर्नु है, म लिन आएको।
ल त्यसो भए तपाईँको डोको लग्नु ल, लु म यहीमा लग्छु।
के चाहिँ त्यस्तो गर्नुहुन्छ क्या, जहाँ अब पत्कर पनि लान नपाउने मैले?
जाबो पत्कर पनि माइतीकै सोर्न आउने त नि, जङ्गल गएर सोरे हुन्छ त।
अब यहाँ टन्नै रहेछ, जङ्गल एक्लै जान डर लाग्छ, त्यही भएर आएको हो त।
डर लाग्यो बाघले खाए खाओस् उतै, डर लाग्छ भने त अलि जम्मा जमिन भएको, बोट बिरुवा भएको, वरिपरि खेतीपाती भएको पोइ खोजेर जानु पर्थ्यो नि, अनि हुन्थ्यो।
त्यस्तो नगर्नु क्या भाउजू, मैले सरिसकेँ, म लग्छु त नि। यत्रो दिन चाहिँ तपाईँले नलग्ने, आज म आएपछि नै लग्छु भनेर न्यु बहाना।
सोर्यो हामीले त घर नजिकको राखौँ, अलि पछि यसो हतार भएको बेला हुन्छ भनेको, आज हतार परेको थियो।
के चाहिँ हतार पर्यो त नि तपाईँलाई?
त्यहाँ म आज जान छ,
कहाँ जान छ तपाईँलाई?
त्यहाँ पार्टीको कार्यक्रम छ रे, त्यहीँ जान छ।
कार्यक्रम छ, अब नचाहिँदो कुरा गर्ने फेरि। मलाई लान दिनु के यति एक डोको
धेरै किनकिन नगर है, यही कोदिम्ला मुख अहिले। जे पनि माइत आछ सोरेछ, माइत आछ सोरे, माइतीको त खरानी नि चालेर लान्छन् भनेको त यिनै जस्तालाई पो रहेछ।
न्यु लग्छन्, तपाईँले लिएर आउनु न त, म लग्छु मेरो माइतीको, तपाईँ पनि तपाईँको माइतीबाट लिएर आउनु न त।
हामी माइती खगाराई होइन, आफ्नो पसिना बगाएर खाइन्छ।
हो कि होइन, हो कि होइन थाहा
माइतीकै खप्लक्क खाएर हुन्थ्यो भने किन पोइ टिपेर हिँडेको त नि सुत्त लाएर।
टिप्छु त, मेरो खुसी हो।
हो तिम्रो खुसी भने तिम्रै घर गर, हामी त बाजा बजाएर आएको हो।
तिमी पनि नटिपी बस्या भए हुन्थ्यो त तिमीले। बाजा बजार आएको पाँच पचेको।
लाज शर्म नहुनेहरू
म लग्छु के, यति दिनु न त नि।
धेरै त्यही सोप्काइदिउँला है मैले, एउटा छेसको लग्न मिल्दैन। आफ्नो घर जे छ त्यसैमा खुसी भएर बस्ने हो।
एक डोको जब पत्कर लग्दा त के चाहिँ जान्थ्यो त?
जे जान्छ गए जान्छ, नगए जान्न।
अब आज म लग्छु, यत्रो रुखमा छ यो झरेको, तपाईँले लग्नु होला भोलि भोलि।
नचाहिने कुरा नगर है, निस्केर जाऊ यहाँबाट। यहाँ मुला कसले उखाल्दै लग्छ उखाल्दै लग्छ भनेको त यिनैले पो लग्दिरहेछन्।
मुला पनि फेरि अलिअलि छैन, यही ठुलो तोरी कि बुढो तोरी के भन्ने छ
यही मुला यहाँ 10-12वटा थिए, यहाँ पुरै काउलीको बेर्ना यहाँसम्म थियो, यो थमार दिएको यही चोथाले पो रहेछ।
थियो। त्यही त नि, खनेको त्यहाँ हेर्नु त, त्यो खनेको लाको र यो कस्तो छ, खन्दै नखनिकन यत्तिकै अर्कालाई न्यु पारेर भन्ने बहाना बनाउने।
न्यु पारेर निस्केर जाने, यहाँ लग्ने होइन।
यही जब पत्कर लिन आयो भनेर चाहिँ मुला र काउलीको बिरुवाको ढाक लाउन पर्छ। यो काउलीको बिरुवा यहाँ लाएको के बाँझैमा लाउनु भएको थियो, यस्तो झारो उम्रिराख
लाथेँ मैले, बाजैमा लाथेँ।
जाँगर भने एउटा होइन।
माइतीको भरि सलक सलक चोरेर लर खान पल्केको।
त्यही त,
यहाँ वरिपरि बस्ने होइन है जाने।
यति अब म लग्छु क्या तपाईँलाई, त्यति भए पुग्यो,
डोको फाल्दै मान्छे टिपेर फाल्न नपरोस्, खुर्का निस्केर जाने। मैले भनेछु राम्रोसँग,
त्यति भए तपाईँलाई पुग्यो त, अब लिएर हिँडिहाल्नु भयो, यति सोरेर म लग्छु भने।
पर्दैन भनेछु मैले।
किन यस्तो गर्नुहुन्छ क्या तपाईँ? के तपाईँ यो घरमा छिर्ने बित्तिकै मैले त्यत्रो वर्ष दुःख गरेर गए पनि मैले अब यो त अब पत्कर पनि लान नमिल्ने?
ए तिम्रा नन्द अमाजु सबै माइती आएर चले हन्।
चलेका त छन् त हाम्रो त।
यहाँ छड, यो ल्याऊ, यो ल्याऊ,
अहिले नचाहिँदो नचाहिँदो नगर्नु है, यो त मेरो ओर्ने।
मेरो चोरेर लैरहेछौ।
अहिले चोरेर लग्छ, नचाहिने कुरा नगर्नु। अहिले मैले फेरि हात सात भाँचिदिउँला नि, आफ्नो उ गर्न पनि चोरेर लैरहेछ भने बहाना बनाउने।
खुर्क यो यहाँ ल्याऊ, ल त्यही त्यो लग, कति लगिदिरहेछौ।
चोर्ने काहीँ नभए कि डोको नाम्लो चोरेर लगेर अब त्यतिले तँलाई भोलि पर्सि मर्दाखेरि त्यही डोकोमा हालेर लगुन् तँलाई त। मर्ने बेलामा मरेपछि त्यही डोकोले पोलुन्, काहीँ नभए कि दुश्मन सौता भन्दा बर्ता कि छेउ है भाउजू भनेर के गर्ने? लग्छु आफूले त्यत्रो वर्ष दुःख गरेर त्यसलाई आर्जेर अनेक थुपार्देर राख्देर हिँडेको हो, एक रुपियाँ केही दिन्न नि। अब पत्कर लग्दाखेरि पनि नहुने, मर्न खोज्ने।
अँ बाबु अँ, के भने तैँले? होइन होइन, यसपालि त काङ्ग्रेसलाई नै हाल्ने हो नि। तैँले घन्टी भनेर हुन्छ त भने। उहाँ हाम्रो सम्धिज्यू उहाँ काङ्ग्रेसमा उठ्नु भएको छ रुखमा, अनि आफ्नो सम्धिलाई सपोर्ट नगरेर के अब दुनियाँ गाउँलेलाई सपोर्ट गर्ने त? होइन होइन होइन, अँ तँ त्यहाँ विदेशमा बसेर अब यसा हाल त्यसा हाल नभन है बाबु, तँभन्दा म धेरै जान्ने छु। होइन, हाम्रो सम्धिज्यूलाई जिताउन परेन।
चोर होस् कि चण्डाल होस् हुन्दे। अब दुनियाँलाई लुटेर खाएको छन् भने खाओस्, हामीले त केही गरेको छैन नि त। हाम्रो छोरीलाई कति राम्रो गर्नु भएको छ, हामीलाई कति माया गर्नुहुन्छ, अनि छरछिमेकमा कति राम्रो गरेका छन्, धारा पानी बत्ती दुनियाँ गरिदिएछ उसको टोलमा। नभन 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 नभन, म त काङ्ग्रेसलाई हाल्ने हो, अरू कुरो थाहा छैन। तैँले मिल्छ भने त्यहाँबाट रुखलाई हाल भोट। फेरि काङ्ग्रेस भने के चिन्ह भन्ला, थाहा नपाउला। रुख क्या रुख, भोलि मर्दा पर्दा तँलाई मलाई पशुपतिमा लगेर पोल्दा त दाउरै चाहिने हो। सूर्य बेस गरेर घाम लागेको बेला पोल्यो भने त्यो रुखको छारी मुनि बस्ने हो। भोलि मेरो छोरीले दुःख पायो भने पनि पाल्ने तिनीहरूले नै हो, पोल्ने पनि तिनीहरूले हो, फाल्ने पनि तिनीहरूले हो। त्यही भएर रुखमा हाल काङ्ग्रेसमा। हाम्रो सम्धिज्यूलाई जिताउन पर्छ। र मलाई अर्को थाहा छैन। राख फोन।
सत्तुर्नीलाई नजिकै ल्याएर दिएपछि यस्तै हो। लौ के लौ,
त बाउनुलाई के हो?
पागल हुन लागिसकेँ म।
कसले चाहिँ यो पत्कल फालेको अलक्षिने? के ताल्की रहेछ भने यो त सँगारे। के भयो तँलाई, के भयो? दक्षिणकाली चढाए त के भयो?
तिम्रो छोरीलाई मैले नजिकमा बिहे गरेर नदियो भन्दा भन्दा किन दिएको? हँ, अन्त कहीँ केटा पाइनौ?
अनि के भयो त दिएर? कति राम्रो भएको छ त अनि के भयो अहिलेसम्म?
ए घर के अरे घर सुतेर माइत आएर उठ्ने? हँ,
अनि के गरेकी छ र मेरो छोरीले?
ए अहिले गएर त्यहाँ तोरो मैले चाहिँ उहाँ नौ डाँडा पारी गएर पत्कर सोरेर लिएर आएर गाईको हिलो थेग्ने। मैले घर वरिपरिको अलि बाक्लो हुन्छ, अलि धेरै झरोस्, अनि मैले ल्याएर अनि ओछ्याम्ला भनेको गएर स्वाइँ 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 सोर्ने।
अनि के भयो त? उसले आफ्नै माइतीको लगी त तँलाई त पर जान सक्दिनस् त?
ए तिम्रो छोरी चाहिँ मेरो घरको लाग्ने, म चाहिँ पर जाने।
अनि छोरीलाई गाह्रो हुँदैन त बिचरा?
ए तिमी बाँचुन्जेल मात्रै हो क्या त्यसलाई माइती जाने? तिमी मरेर गएपछि आएर खान पर्दैन माइत आएर?
खान पर्छ त, कति गाह्रो गरे कि मेरो छोरीको तैँले?
कसले दिन्छ? कसले दिन्छ? म दिन्न।
आमामा अलक्षिणे, म बाँचुन्जेल त मलाई त यस्तो गरिदिरहेछस् भने म मरेपछि त तैँले त यहाँ ल्याउँदा पनि ल्याउनुहोस् मेरो छोरीलाई।
तिमी मरेर गएपछि त्यसलाई मैले हेर टेक्न दिन्न, ल्याउन्न मैले त अहिले मुखैमा भन्दैछु। होइन
के भयो त तेरो यहाँ पत्का सोरेर के भयो त? तँ अलिकति उता जान सक्दिनस्?
सक्दिनँ म, तिम्रो छोरी जान सक्दिनँ।
अचम्म कि त कसको आएकी छिस्? अझ है कम गर।
दलाली एक नम्बरको काङ्ग्रेस चोर,
के काङ्ग्रेस चोर्ने? सम्धिज्यू काङ्ग्रेस भएपछि दिन परेन?
काङ्ग्रेस चोरको खाल हुन् तिनीहरू।
तेरो बाउनी चोरै भएर माओवादी नि हाल्छु हामी, त्यस्तो खालको नचाहिने कुरा गर्छेस् अन्धभक्त अरे।
हुन्छ अन्धभक्त,
सम्धिज्यू काङ्ग्रेसमा भएपछि मैले काङ्ग्रेसलाई सपोर्ट गर्न परेन? के तैँले जस्तै घन्टीमा हाल भन्दा घन्टीमा हाल्ने हो र म?
के काने जान्ने बुझ्ने भएको। यो तिम्रो छोरी यो बारम्बार अरू पार्टी सार्टी जेसुकै गर, तिमीहरूको कुरा हो, तिमीलाई जेमा मन लाग्छ हाल, मलाई जेमा मन लाग्छ हाल्छु। तर यो माइत आएर यो बारम्बार यत्रो खरानी निचालेर रहेको मैले निको मान्दिनँ।
लान्छे मेरो छोरीले भएको लान्छे त तँलाई के को टाउको दुख्यो? म बाँचुन्जेल लान्छे।
स्वाद मैले केही पनि गर्दैन हो, मजाले सुत्ती सुत्ती खान्छु यहीँ मजाले।
नगर जा, सुतेर खा। सुत अलक्षिणे, अलक्षिणे काहीँ नभए कि समारेर घर फोहोर गरेर यो बडा छिटो।
खोइ छडा यहाँ उता जाऊ, सुत्ती सुत्ती खान्छु म त यहीँ। बढाल्दैन मलाई,
यहाँ मान्छे आउने बेला, सम्धिज्यू आउने बेला भयो यहाँ, आज उहाँ पार्टीमा जानु छ अरे।
तिम्रो छोरी आएर बढार्छ, मैले किन बढार्नु?
अलक्षिणे डाँडे चोथाले हेर खत्तम पारे कि ल। अलिकति संस्कार छैन तेरो बाबुआमाले संस्कार दिएन तँलाई?
तिमीले चाहिँ तिम्रो छोरीलाई माइतीको खरानी चालेर लग भनेर कस्तो संस्कार दिए?
दिएछ। कसले खरानी कसले लैजा भनेको छ?
तिम्रो छोरीले लग्छे लैछ।
बारीमा भएको घाँसपात लैजा, बिचरा उसको खुट्टा दुखेको छ, उसलाई गाह्रो हुन्छ माथिसम्म जानलाई।
मोर्चे अब, मोर्चे अब छिटै मोर्चे अब।
तँ काहीँ नभए के डम्ठे त तँ जान सकिहाल्छस् नि, डाँडो गर्छेस्।
काला आँखा त्यसलाई कालले कुत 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 गरेर त्यस्तै भइछ।
तँलाई नै गर्छ कुतकुत, तँलाई काहीँ नभए के अलक्षिणी
तिमी अलक्षिणी, तिम्रो छोरी अलक्षिणी, तिम्रो शाखा सन्तान अलक्षिणी।
चोथाले कराके। यो चोथाले त यसको त बोली पनि मागेर कहाँबाट मागेर ल्याएको रहेछ।
तँ काङ्ग्रेस चोर मेरो दैलोमा आयो भने तँ काङ्ग्रेस चोरलाई मैले कालो औँसो दलेर लहरिदिन्छु।
तँलाई के गरेछ र भने त्यसले?
कस्तो के गर्ने?
अचम्म, तँलाई के गरे? तँलाई भुँडी बोक्न आएको छ र मेरो सम्धिले?
भुँडी बगाउनै पर्छ
अलक्षिणे बढी बढी बोलिदिरहेछस्।
बेइज्जतीका खालेहरू।
यो अलक्षिणे सम्धिज्यू आउने बेला भयो, तँ अलक्षिणे नै उ गर। यहाँ सम्धिज्यू आयो भने त बेइज्जतै गर्छ।
तँ यहाँ आयो भने तँ काङ्ग्रेस चोर देश छोड भनेर त्यसलाई थुकिदिन्छु मुखभरि। मैले गर्दैन, सादा म त बस्ने हो खाने हो।
मलाई अर्को थाहा छ, यो सफा गरेर बस, म सम्धिज्यूलाई उहीँ भेट्न जान्छु। यो अलक्षिणी यसको लैले लाग्यो भने त हेर बेइज्जतै गर्छ। यति राम्रो घर जम गरेर बसेकी मेरो छोरीको घरै उजाड्न लाग्यो। अलक्षिणे डाँडे काहीँ नभए कि म त उहीँ गएर भेट्छु सम्धिज्यूलाई बाटैमा भाइ, हुँदैन।
भेट भेट जाऊ, को कोलाई भेट्न मन लाग्यो भेट। गत नपत्तासँग आइछे माइत, जे पनि लैछे जे पनि लैछे जे पनि लैछे, एउटा हद हुन्छ नि पोको बोकेर हिँड्नुको पनि। जे पनि माइतकै लग्न पाए हुन्थ्यो भन्ने, घर सुतेर माइत उठेर खाएर अनि फेरि घरै काम गर्न दुकुर्ने। यही भएर यो छोरी चेलीको जातलाई त नजिकै त दिन नहुने रहेछ कि। नौ डाँडा काटेर दिएपछि 2-3 वर्षमा एकचोटि आउँछन् ढुक्क। ए बिहान उठो यहीँ, बेलुका सुतो यहीँ। म केही गर्दिनँ अब, म हेरिरहन्छु के चाहिँ गर्ने रहेछ, हेरौँ न।
अब यो सम्धिहरूलाई इष्टमित्रहरूलाई यसो भोट रुखमै हाल, काङ्ग्रेसै हाल्नुपर्छ भन्नुपर्ने सम्धिनीहरू कहाँ कहाँ पुगे, के गर्ने छ?
ए सम्धिज्यू नमस्कार।
ए नमस्कार सम्धिनी, हजुरलाई नै भेट्नु भनेर आएको, हजुर ठ्याक्कै बाटोमा भेट्यो।
ए हो र, के कति कामले थियो र?
हो त नि। अनि
म पनि यसो अब हजुर आउने जस्तो सुनेको थिएँ, त्यही पनि के हो के हो भनेर त्यहाँ तलसम्म बजाइन जान्छु, भेट भयो भने अब।
कुरा त अब त्यति अब ठुलो पनि छ सानो पनि छ।
हजुर
अब म त काङ्ग्रेसको उम्मेदवारमा मैले टिकट पाएँ, अनि त्यो टिकट पाइसकेपछि मैले काङ्ग्रेसमा भोट हालिदिनु भनेर इष्टमित्रहरूलाई सबैलाई भन्न आएको।
हजुर। ए ए अब हामी पनि ढुक्क भइहाल्यो नि, आफ्नो सम्धिज्यू उठ्नु भएको।
अनि के छ त हजुरको घरतिर हालखबर?
हामी त सबै मेरो इष्ट मित्र माइती मावले हजुरकै रुखमा हाल्नु भनेको छु मैले। छोरालाई पनि फोनमा मैले गाली गरिसकेँ।
धन्यवाद हजुर। यति
हुन्छ अब आमा, हुन्छ अब रुखले त एकदम हामीलाई ओत दिन्छ। ए मरे बेला नि पोल्छ अरे, काम लाग्छ अरे रुख त आमा हाम्रो त के अरे हजुरको सम्धिज्यू त कति राम्रो भनेर प्रशंसा गरे छोरोले विदेशबाट। अनि
मैले चाहिँ सम्झिने हजुर, अब रुखमा टिकट पाएको चाहिँ रुखले चाहिँ के के काम गर्छ भने तपाईँको रुख काट्यो भने घर बनाउनुलाई काम लाग्छ, भात पकाउनुलाई दाउरा काम लाग्छ होइन, अनि हरेक चिजहरूलाई काम लाग्ने भएर
त्यो त थाहा छ, त्यो भन्नै पर्दैन हजुरले। सबभन्दा ठुलो कुरो त घामबाटै जोगिन पाइयो, हावाहुरीबाट जोगिन पाइयो होइन।
काम
अब सबै हो, त्यही भएर मैले सबै मेरो गाउँले छरछिमेकलाई पनि अनि मेरो इष्टमित्र माइती माउलाई पनि मेरो सम्धिज्यू रुखमा उठ्नु भएको छ काङ्ग्रेसमा, उहाँलाई चाहिँ नि रुखमा ढ्याक ढ्याक भोट हालिदिनु है भनेको छु।
हरेक कुरा छ नि हजुर।
हुन्छ हजुर ढुक्क हुनुहोस् भनेको छ। त्यही भएर म हजुरलाई नि यही सुनाउँ पनि भनेको, हजुरले ठ्याक्कै भेट भइहाल्यो।
हजुरलाई भेटेर यो कुराहरू यो टोलको होइन सबैलाई एक ठाउँमा जम्मा पारेर अहिले त मेरो सम्धि उठेको छ काङ्ग्रेसमा, काङ्ग्रेसमा भोट हालेर काङ्ग्रेसबाट चाहिँ विजय गऱ्यो भने त हाम्रै मान्छे हो, यहाँ त जे पनि हुनसक्छ नि भनेर ठ्याक्क हजुरले भनिदिनु पऱ्यो है।
हो त हाम्रो मान्छेले भयो भने ए बत्ती पानी धारो खाना नपाउनलाई यसो खाना दिनुहुन्छ, लाउनु नपाउनलाई लत्ता कपडा अलिअलि यसो सकेको सहयोग गर्नुहुन्छ भनिदिएपछि त मान्छेले हालिहाल्छ नि।
हजुर हजुर
यो कुरामा त टेन्सन नलिनु न, फकाउने तरिका मसँग छँदैछ नि।
हुन्छ हुन्छ सम्झिने हजुर। अब त्यति चाहिँ हजुरको विश्वास,
होइन अब म फर्किन्छु, हजुरलाई नि भेट भयो, अब हजुर फर्के हुन्छ।
हजुरलाई भेटेर यति कुरा राख्नु बिसाउनु खोजेको बिसाइहालेँ ल है हजुर।
हजुर
सम्धिले जितेपछि यहाँ पानी पँधेरा धारा बाटो पौवा स्कुल हरेक कुराहरू जनताको समस्या लिएर सम्धि नै हजुर जितेपछि आउँछु भनेर भनिदिनु हजुर।
हस् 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 ल जानुहोस्।
ल त हजुर म लागेँ, हस् हस् ल ल त हजुर है।
हस्
यति चाहिँ हजुरलाई मैले पूर्ण विश्वास गरेँ, मैले पनि हजुरलाई विश्वासै गर्न आएको हो।
हुन्छ। म अब यताबाट जाँदाखेरि तल बाटो हुँदै गएर म सबैलाई भन्छु रुखमै भोट हाल, रुखमै भोट हाल भनेर सबैलाई भन्छु।
ल ल त हजुर है, ल ल ल ल हजुर ल ल।
हस् त हस् हजुर ढुक्क भयो हुन्छ। हेर धन्न घर आइपुग्नु भएन, घर आउनु भयो भए त्यो अलक्षिणीले पुरै पतिङ्गर पतिङ्गर अलक्षिणी मेरो छोरीको कति रिस डाहा गरेको हो। यति राम्रो सम्धिज्यू हुनुहुन्छ हेर्नु त, आमामामा आहा हाल्दा पनि नबिजाउने सम्धिज्यूलाई 10 थरी भनिदिरहेछ। त्यो चोथाले काहीँ नभए कि मेरो बुहारी त खत्तमै रहेछ, बोली पनि मागेर ल्याएको रहेछ। मेरो छोरीको के विधि रिस गरेको हो, पतिङ्गर त सब टाउको हालेर मलाई त बेजतै गरिदिए। अब यसो तल्लो बाटोतिर गएर चाहिँ यसो गाउँलेहरूलाई चाहिँ नि काङ्ग्रेसलाई भोट हाल है भन्दै हिँड्नु पर्यो। अब यस सबैको सहयोगले चाहिँ आफ्नो सम्धिज्यूले जित्नुभयो भने त आफ्नो पनि यत्रो नाक हुन्छ, आफ्नो पनि मान सम्मान इज्जत बढ्ने। म त जान्छु, यसो ठुलबाउहरूलाई गएर भन्नु पर्यो काङ्ग्रेसलाई भोट हाल्नु भनेर।
गाई साई पनि यही पोइ भनेकोलाई दु भन्नु पर्यो। कहाँ हो ए बुढा, के गरेर बसिरह हो? फेरि चुलोमा जोतेर, त्यही चुलोभित्र जोते पनि हुन्थ्यो बरु, म त रिस उठ्छ।
अरे के साह्रो रिसाएको, जहिले पनि रिसाएको मात्र रहेछ त।
के साह्रो रिसाउने होइन क्या त्यो ऊ गाई दुनु है तपाईँ। मैले त्यो पत्कर अलिकति सोरेर ल्याएर त्यो अम्माको पत्कर रचेर ल्याएर हालिदिएको छु। त्यो भाउजू भनेकीले मलाई साह्रो रिस उठाइ। त्यो जब पत्कर टन्नै रहेछ, त्यसले नसोरेर बसे किन सोरेको त उफ्रेर कतै कतै गरी। म त यो ज्याकेट लाउँछु र त्यहाँ गएर आमालाई कुरा गर्न पर्यो। तपाईँ त्यो गाई दुनु है।
म गाई साई म दुन्न, त्यहाँ बाले भनेछ त भोट हाल्न जानुपर्छ त हाम्रो, कहाँ म गाई दुहुन जान्छु?
अहिले फेरि ए अझै कति बाँकी छ अहिले भोट हाल्ने बुद्धि पनि दिमाग पनि के भएको हो?
बाला थाहा भयो भने मलाई मार्छ।
मारे नि हुन्थ्यो तँलाई त, त्यही मार्नको लायक छस्।
गाई धुने जे गर्ने छोरी मान्छे आएको, हाम्रो त बाहिर जानु परेन, सरसल्लाह गर्नु परेन, भोट हाल्नु जानु परेन।
के चाहिँ नापेश्वर लाएका छौ त्यो चुनावमा प्रचार प्रसार गर्न?
अब आइसक्यो त चुनाव,
त्यो भन्दै हिँडेर चाहिँ के नापेश्वर लाएका छौ र?
अब अनि परेन भन्नु परेन।
नचाहिने नचाहिने कुरा गरेर नहिँड, बरु त्यही गाई दुह्यो भने दुध दिन्छ, ऊ बरु ऊ गर्न पाइन्छ, घिउ बनाउन पाइन्छ, पैसा आउँछ, खान पाइन्छ। त्यो नचाहिँदो प्रचार गरेर नि हिँड्न परेको छैन।
अनि आमा चाहिँ किन भेट्नु पर्यो बेकारमा?
आमासँग कुरा गर्छु नि म। मेरो मैले त्यत्रो दुःख गरेको, त्यो माइतीमा दुःख गरेको के मैले त्यति चाहिँ अब पत्कर पनि ल्याउन पाउन्न?
त्यो माइती जानु परेन, जे गर्ने धन्दा गर्ने।
कस्ता कस्ता
म पनि भ्याउँदैन, म पनि जानुपर्छ।
ए नभ्याएदेखि छोडिदिने, अब चुनावभरि गाई पनि बेचिदिने, सबै कुरा बेचिदिने, स्वाद त्यही प्रचार गरेर हिँड्ने, त्यही पार्टीमा गएर प्रचार गरेर खिच्नलाई पाइएला। रिस उठ्दो म त
कस्तो खालको आइमाई हो क्या,
यस्तो खालको। तँलाई त मेरो भाउजू जस्तो पर्न पर्थ्यो अनि ठिक्क हुन्थ्यो।
झन् म भ्याउँदिनँ, झन् म जानुपर्छ, त्यो भोट हाल्नुलाई उ गर्नुलाई जानु पर्नेछ। गाई दुनु अरे के के घरको काम गर अरे, यस्तो यस्तो हुन्छ आइमाईहरू भनेर। बाला थाहा भयो भने मलाई मार्छ, रिसै उठाउँछ, घरको काम के गर्नु मान्दैन। ऊ आमाको भेट्नु जानु मन लाग्यो जान्छु भन्छ, माइतीबाट नजिक छ, कति भेट्नु पऱ्यो, के भन्नु पऱ्यो आमालाई पनि। घरको काम नगरेर म पनि के पनि गर्दिनँ।
ए तिम्रो आमालाई जति सम्झाए नि मान्दैनन्, उनको सम्धि काङ्ग्रेस रे, काङ्ग्रेसलाई भोट हाल्ने रे। मैले भन्छु कि आमा काङ्ग्रेसलाई नहाल, योपालि घन्टीलाई हाल, बालेन छन्, रवि छन्, केही गर्छन् कि तिनीहरूले भन्ने सबै जनतालाई आश छ। थोपा थोपा मिलेपछि समुद्र बन्छ। ए तिमीले मेरो इष्ट यो भन्ने, अर्कोले मेरो इष्ट त्यो भन्ने गर्दाखेरि न झन् यताको न उताको हुन्छ। त्यो केपी चोरले के गरो, त्यो काङ्ग्रेस एमाले राप्रपाले के गरे, ए यति सम्झाउँछु मरे मान्दिनन्, के गर्ने त अब? ए सम्झाएर मान्ने भए तिम्रो आमालाई तिमीले सम्झाउ न त। त्यही त सम्धि जे छन् त्यही सम्धिलाई चाहिँ हाल्ने रे क्या, सम्धि बाहेक अरूलाई नहाल्ने रे। अब तिम्रो आमाले त्यही भन्छन् त, अनि मैले के भन्ने त? अब त्यस्तै हो। हेर म त तिम्रो बहिनीले गरेर नि दिक्क परेछु, मलाई त यो घर बस्न नि मन छैन। कहाँ जाम, अघि जाम भिर पछि अघि जाम समुद्र पछि जाम भिर भन्थे, त्यस्तै भएछ मलाई। अब कहाँ गएर के गर्ने हो थाहा छैन मलाई। यो घर चाहिँ फिटिक्कै बस्न मन छैन, बेहोरा 1% छैन कसैको नि। आमाले त्यस्तै गर्ने, नन्दले खरानी पायो भने चालेर लग्ने जस्तो गर्ने, अनि के बस्न मन लाग्छ त? ए ठिकै छ, भाउजूले पनि दुःख गरेछिन्, भाउजूको नि घर हो, अब म आफ्नो घर गएको मान्छे, म मेरो घर गरेर खान्छु भन्ने छैन कि उही माइतै आएर सबै कुरा ओसार्न पाएँ, म यहीँ लगेर खान पाएँ। म त केही गर्दैन, म त स्वाद बस्ने हो, खाने हो, मलाई के छ र? सम्झाउ तिम्रो बहिनीलाई फोन गरेर, किन घर बिग्रिन्छ त? नन्द अमाजीको कारण दाजुभाइको घर बिग्रिन्छ भन्थे, किन बिग्रिन्छ भन्दा हुन् बिचरा नन्द अमाजु दिदी बहिनी त हुन् नि भनेको यही भएर बिग्रिँदो रहेछ क्या। बिहा गरेर गइसक्ने आफू बहिनीको घर, अनि माइत आएर धेरै हकुवाले भन्ने के। भोलि तिम्रो आमा मरेर गएपछि तिम्रो बहिनीलाई माइत आउनु पर्दैन, कसले खिलाउने हो र माइत आउँदा? म त टेक्न दिनँ त्यसलाई। के को त्यस्तो नभन्ने, फोन गरेर सम्झाउने भए होइन भने म त निस्केर जान्छु एकातिर। ए कुकुरले त ज्यान पाल्छ भने म त मान्छे हुँ, हात खुट्टा चल्दैछन्, पाल्छु त। ल खालि ड्युटीमै हुन्छौ तिमी पनि, कहिल्यै फुर्सद नहुने। जतिखेर ड्युटीमा छु ल ल राख भन्छ। यसको आमाको र यसको बहिनीको कुरा यसले सुन्न सक्छ? यो जोइटिङ्ग्रेले 1% नि सुन्न सक्दैन। उही आमा र बहिनीलाई जय जयकार गर्ने स्वास्नी चाहिएको थियो होला। अब मैले सधैँ विरोध मात्रै गर्छु, यस्तै चाल भने योसँग डिभोर्स हुन्छ भयो नि बस ज्याममा सम्पत्ति लेख्छु अनि एकातिर जान्छु। के छ र डिभोर्स नहुने को छ र?
56 घर त 54 55, यो साइलीले 56 56 घरलाई त भने। काङ्ग्रेसलाई भने कति कराएको भने, काङ्ग्रेस भने रुख क्या रुख, अचम्म कि छ भने। 56 घर त पुऱ्याइयो, सम्धिज्यूलाई त सपोर्ट गरिहाल्यो नि। कस्तो कुरा उ गर्छ भने।
होइन आमा कहाँ हिँडेको हो फतफताउँदै फेरि?
कहाँ हिँडेको?
अनि
कहाँ हिँडेको नि त पनि, तँ चाहिँ कहाँ नि?
म मर्न हिँडेको, अब कहाँ हुने नि?
उहाँ सम्धिज्यू उहाँ काङ्ग्रेसमा रुखमा उठ्नु भयो होइन, सम्धिज्यूले सपोर्ट गरेर उहाँ गाउँभरि भन्दा आइसके। अहिले यहाँ काकी साइली काकी छुटेको थिएँ, 55 घर आएको थियो, 56 घर भयो, अब यता जान्छु।
ए त्यही तिम्रो सम्धि सम्धि भनेर बोकेर हिँडिराख, त्यही भोट मागेर हिँडिराख, काम नपार। मलाई यहाँ दिमाग खराब भइसक्यो, बोक्लै जस्तो फेरि बोक्लै जस्तो।
चुप लान यहाँ। हो रुख हो, रुख हो। के भयो
तिम्रो बुहारीलाई के सम्झाउ क्या, तिम्रो बुहारी के खालको मान्छे हो, देख्दा नि रिस उठ्दो। त्यो जाबो पत्कर लगो भनेर चाहिँ ऊ गरेर त्यसरी मलाई झनै मारिन।
के भयो तँलाई, के भयो ल भन्।
हे भगवान के भयो भन्ने क्या, त्यहाँ पत्कर सोर्दै थिएँ, आमाको पत्कर टन्नै झरे रहेछ, अनिखेरि सोरिरहेको थिएँ। अनि तिम्रो बुहारी कहाँबाट मरिसेर यत्रो दिन चाहिँ कहिले त्यो सोर्न नपर्ने वास्ता मतलब छैन। अनि जब म लिन गएपछि चाहिँ उहाँ ए म पत्कर सोर्न आएको रे, रित्तै लन्ठङ लन्ठङ आथि।
ए त्यसले त्यस्तो भन्यो भने नरिसा न, त्यसको बानी नै त्यस्तो हो क्या, अलच्छिनै काहीँ नभए कि चाहिँ डाँडो गरे कि हुन्थे।
अनि तिमीले तलाउन सक्दैनौ,
मैले तलाएको नि हो, जति भने लाग्दैन हुन्थे। त्यसले जेसुकै गरोस्, मैले गाली गरिदिइसकेँ अघि बेसकन।
गाली गरौ, सम्झाउ, म त त्यही भन्न हिँडेको हो।
ए म सम्झाउँछु, त्यसको कुरामा टेन्सन नलि। तैँले चाहिँ नि कतिजनालाई चाहिँ उ गर्दै हिँडिस् त?
कयजनालाई गरे यहाँ मान्छेलाई कति तनाव छ, त्यो तिमीहरूको चाहिँदो नचाहिँदो के सपोर्ट गर्ने त अब?
अनि आफ्नो ससुरोलाई सपोर्ट गर्नु पर्दैन? घर आफ्नै घरमा उठेको मान्छेलाई सपोर्ट गर्दैन चाहिँ। म चाहिँ उहाँ दुनियाँ गाउँभरि घुमिसकेँ, अब यता पल्लो टाढमा जानु छ, उता सबै भनेर आइसकेँ खँडगाउँ खत्रे गाउँतिर, अब यही टाढ एउटा बाँकी छ।
सन्धिलाई बोकेर हिँड तपाईँ, त्यो तिमीले नै अब काम नपार।
अब यहाँ नि केही नभए 40-50 घर होला।
अब खाना नि नखाइकन त्यही प्रचारमै हिँड क्या तिमीहरू त।
हे भगवान्, जिते भने आफैले राम्रो हो नि त।
अब जो पनि पर्छ राम्रो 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 के चाहिँ नापेसर लगाएको छ अहिलेसम्म।
खोइ म त आफ्नो आफ्नो भनेपछि त ज्यानै दिने बानी छ हेर। अब त्यो मेरो बुहारी फेरि उसको कुरा चाहिँ नगर्थ्यो अलक्षिने ल, मैले सम्झौँला, त्यसको बानी नै डाँडै छ के, काहीँ नबकी ए गर्दै थिएँ कराउँदै थिएँ, चुप्प लाग भनेर आएको म। ल ल जा आफ्नो ससुरलाई सपोर्ट गर्नलाई, म चाहिँ गएँ उता।
म त जाँदैन कहीँ पनि, म त तिमीलाई भेट्न आएको हो।
ल म उता टाढा है, फेरि तँ नि फेरि रुखले हाल्ने आफ्नो ससुरोलाई, फेरि त उयो घन्टी बजाउँदै घन्टी भन्ने फेरि होस गर्ने।
रुखलाई हाल्ने हो कि तिमीहरूको टाउकोलाई हाल्ने हो पनि, म त रिस उठिरहेछ।
ल म गएँ।
त्यही त्यो सम्धिको सपोर्ट लिनलाई अनि मलाई बिहा गरिदिएको हो त्यहाँ, त्यही रुखलाई भोट माग्दै हिँड्नलाई। काम छैन, खालि दिमाग खराब, जहाँ गयो नि दिमाग खराब गर्नेदेखि कोही छैन। घर गयो त्यस्तै ऊ एउटा राक्षसले उहाँ ए बाउलाई भोट माग्न जान पर्छ भनेर बुरु बुरु उफ्रेर दिमाग खायो। अब आमालाई भेट्न जाउँ न त भन, आमा राक्षस पनि फेरि त्यस्तै, कहाँ जाने त अब? स्वाद घर गएर सुतेर बस्छु बरु। अब बुढीलाई भेट्न जाऊँ भनेको पनि अब यहीँ भेट भइगयो, कहाँ मरेकी हुन्।
छोरा, चुनावको प्रचारमा पैसा पुगेन, जा तेरो जेठानसँग पैसा माग, तेरो सासूसँग पैसा माग्न।
होइन अस्ति त्यत्रो 20 लाख पैसा के गर्नुभयो त?
अब 20 लाख पैसा त अब प्रचारमा गर्नु पर्यो, खर्च गर्दाखेरि लागिहाल्छ नि। अब गाडी भाडा तिर्नु पर्यो, कार्यकर्तालाई खुवाउनु पर्यो, प्रचार पर्वमा जानु पर्यो, अनि त्यो गर्दा गर्दा पुगेन, त्यही भएर पैसा माग 10 लाख जति। अनि 10 लाख चाहिँ 5 रुपियाँ ब्याजमा।
10 लाख खुवायो भने 10 लाख त बचाउनु पर्ने हो त।
हेत्तेरी, त किन चिन्ता मान्यो भने जितेर आइसकेपछि त त्यो त पैसा त फर्किहाल्छ सबै सर्लक्कै। अहिले सहयोग गर्ने म पनि सहयोग गरिदिन्छु, चिन्ता गर्नु पर्दैन।
म माग्दिनँ। अब 8-10 लाख भन्नु तपाईँले, तपाईँ आफै गएर माग्नु भयो।
त्यसो नभन्न, मैले त अब छोरालाई अब जेठानसँग सासूसँग पैसा लिए 10 लाख जति, त्यो पनि धेरै पैसा होइन, 5 रुपियाँ ब्याजमा। अब भोलि जितेर आइसकेपछि त के त ख्यास गर्छ, के पैसा खाला त गर्छ? जितेर आयो भने त डबल टेबल चौबर पाउँछ।
7 रुपियाँ ब्याज भए पनि म माग्न जान्न। म जेठानलाई कसरी भन्ने, सासूसँग कसरी भन्ने, के त्यत्रो पैसा यो 2 लाख भए त छुट्टै कुरो हो, 8, 9, 10 लाखै भन्छ एकैचोटि, अनि त्यत्रो पैसा म माग्छ? माग्दिनँ, आफै जानु।
7 रुपियाँ ब्याजमा भने होइन कि 5 रुपियाँ ब्याजमा भने मैले।
त्यही त तपाईँ 5 रुपियाँ ब्याज भने नि, मैले 2 रुपियाँ बढाएर भने पनि म भन्दिनँ, माग्दिनँ, भन्नु पनि भन्दिनँ, माग्दिनँ, माग्दिनँ, म जान्न।
त जानुहोस् त त्यसो भए।
म
किन यो अलि अप्ठ्यारो अप्ठ्यारो भएको भने जितेर आइसकेपछि त हेर छोरा, यहाँ त के के हुन्छ हुन्छ।
त्यो त 20 लाख पैसा चाहिँ 10 लाख रुपियाँ खर्च गरे भने त 10 लाख पुरानो पैसा त बचाउनु पर्ने हो त।
चुनावको माहौलमा, चुनावको बेलामा पम्पलेट बनाउनु पर्यो, प्रचार गर्नु पर्यो, अनि कार्यकर्तालाई उठाउनु पर्यो, त्यहाँबाट खुवाउनु पर्यो, गाडी भाडा हर गाडी त्यसै कुरो तेल हाल्नु पर्यो।
त्यसै हुन्छ चुनावमा लड्नलाई?
बस चुनाव लड्नु भने बरु त्यो 20 लाख माथि अरू लाखहरू थप्यो भने बरु जग्गा आउँथ्यो, सानो जग्गा आउँथ्यो, कि एउटा घरेलु आउँथ्यो।
हे लाटा खालि यो बाबुबाजेको परिस्थिति मात्रै लिएर बसेको छ। जित्यो भने त त्यस्ता घर त्यस्ता कार कति हुन्छ कति हुन्छ। अहिले सहयोग गर्नलाई उसलाई पनि डबल सहयोग हुन्छ।
ए हुन्छ, भाका भाकै हो। अहिले त त्यस्तो अब ठुलो भाग हामी खोज्छौँ, पछि एक भाग उठाउनु त हुन्न होला।
उ त जान्नुहोस्,
मलाई जान्न भयो, म जान्न जान्नु जानु आउनु, दियो भने लिएर आउनु, दिएन भने कालो मुख पारेर नआउनु होला।
त्यो नजाने मै जान्छु। मै के चुनाव जस्तोमा अब सब जस्तो उठेपछि के सबैले दिन्छ नि, किन दिँदैन?
ल दिन्छ,
जितेर मात्रै आउन भनेर भन्छ।
कतिको दिनेहरू म पनि हेर्छु नि।
ल त नजाने म हिँडेँ, मै जान्छु, मै माग्छु, म चुनावमा उठ्छु, मै मन्त्री बन्छु।
म त जान्न, म अब बन्नु बन्नु, म मन्त्री बन्ने पनि म बन्दिनँ पनि, चुनाव पनि उठ्दिनँ।
त्यो त मन्त्री बन्नु अब खुबरी छैन, अनि कहाँ हुन्छ त?
त्यत्रो लगानी हालेको को उठ्छ मन्त्री सन्त्री?
ल बस त राम्रोसँग, म हिँडेँ।
ल मन्त्री बनेपछि चाहिँ घर पनि त आरसी ढलान घर बनाउने होला नि त। कतिको ठुलो भाग पाउला जस्तो गरेर पैसा मागेर ल्याऊ जेठानीसँग सासूसँग भनेर अराउँछ मलाई। जेठानीसँग कसरी पैसा माग्ने, सासूसँग कसरी माग्ने? 20 लाख पैसा थियो, 10 लाख रुपियाँ खर्च गर्नु 10 त बचाउनु पर्ने हो, सबै सिद्धाएर आएछ। अनि फेरि 10 लाख मागेर ल्याऊ भन्छ। यही बाउको पनि बुद्धि छैन। बरु त्यही 20 लाख बरु अरू थपे 2-3 लाख थप्यो भने जग्गा आउँथ्यो होला यो 2 आनाको। एउटा बुद्धि दिमाग छैन, खालि त्यो गृहमन्त्री बन्छ बनिन्छ, अब राम्रो हुन्छ, नाम आउँछ भन्ने पछि पछि लागेछ। भोलि पर्सि के अरे खरानी धसेर हिँड्ने हो कि के हो? जे गर्नु गरोस्।
हेर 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 हेर, आमामामा, यो अलक्षिणीले त अहिलेसम्म नि बडाल कुराल गरेकी छैन। यतै घाँस यतै पात पतिङ्गर, यो अलक्षिणी त अहिलेसम्म उठेकी छैन क्या हो? ओइ चोथाले
के हो,
के गरेर बसिरहेछ धुम्न यहाँ बाहिर आइज त, हेर्दै यहाँ।
के भयो र?
अलक्षिणी के भएको छ रे? लाज शरम पनि लाग्दैन बुहारी मान्छे भएर। छिटो यहाँ यो सफा चाहिँ गरिदिनुहोस्।
गर्दैन म त।
के खालके होला यो आइमे त अचम्मकै। मैले त कस्ता छोरी चाहिँ बिहा गरेको छु, यसका बाउ आमालाई गाली नगरौँ भने नहुने।
ओहो, अहिलेसम्म बढारी छैनौ यो?
के गरेकी यो तैँले? राम राम राम, मलाई बढाल्ने रे। तँ त कसलाई चाहिँ त्यो कुन चाहिँ नाटो छ र तैँले देखाउनलाई को मस्करा र सस्करा?
तिम्रो छोरोले ए कति झुम्री भएर बस्यो बुढी, म यत्रो दुःख गरेर कमाउन आएको तिम्रैलाई हो, यसो मेकअप गर्ने गर, राम्री भएर बस्देऊ न बुढी भनेर रुने जस्तो गर्छन्।
ए काहीँ नभए कि तँलाई काम नगरेर राम्री बनेर बस्छ, खुर्क राखेर यहाँ बढाल कुराल गर।
बढार्दैन म त, स्वादला तिम्रो छोरी आएर बढारिदिने रे।
को मेरो छोरीकोमा त रिस डाहा गर्छेस् त, बढाल चाहिँ बढालिदिनुहोस् यो।
बारीमा भएको सोर्ना आँखी त मेरो आँगन ओ फुट्छ होला,
यहाँ त्यो बढाल चाहिँ बढालिदिनुहोस् त।
दिन्न
हँ, मेरो छोराको कमाइ अझ तँलाई नकचरी। त्यो बढाल कुराल गर, त्यो मलाई भौ लगाइसक्यो।
ल, भुका भाउ भाउ गर।
अहिले फेरि तँलाई म जगल्दासम्म नपरोस् नि।
म त स्वाद ला, म त गर्दैन, म त यस्तो गरिदिन्छु, यस्तो गरिदिन्छु, यस्तो गरिदिन्छु।
हेर अलक्षिणे कति चाहिँ सङ्घारेर चाहिँ भगवान्, कति चाहिँ सङ्घारेर छ भने यसलाई त मैले के गर्ने होला?
किन जबसम्म तिम्रो छोरी आएर यहाँ माइतमा है हुकुम लाउन छोड्दिनँ तबसम्म मैले यो घरको सिङको भात दिनँ।
किन रिस डाहा गर्छिस् मेरो छोरीको? किन रिस डाहा गर्छिस् त? हँ,
किन माइत आउँछ त्यति धेरै? हँ, म त वर्षमा एकचोटि जान्छु।
किन तँ जान्दैस् तेरो माइत? तेरो माइत यी भए पो तँ नि जान्दियो त घन्टै घन्टै पछि।
हो, त्यही भएर तिम्रो छोरीलाई नि टाढा देऊ भनेको किन मानिनौ त?
जाडे अर्काको छोरीको रिस डाहा गर्ने तँलाई त कहिले पनि पुग्दैन तँलाई। काहीँ नभए कि तँ त्यसै बाजी भयो कि होइन, बुझिस्? मेरो छोरीको डाहा गरेर
तिम्रो छोरो परदेशमा, मैले यहाँ बोकेर ब्याइदिन पर्ने होला।
तँलाई बाजी काहीँ नभए कि यसको त तेरो त मुख हेर्दा पनि अगाडि परिन्छ जस्तो छ।
तिम्रै छ गति पर्ने जस्तो।
त्यहाँ बस्ने होइन बडाल त्यहाँ।
ए म त सक्दिनँ स्वादला। अन्त बस्ने हो, खाने हो, बुढाले पैसा पठाइदिन्छु बुढी।
काहीँ नभए कि यस्तो बुहारी त कसैको पनि नहोस्। यस्तो हेर यतै सङ्घारे सुँगुर्नी काहीँ नभए कि
तिम्रो छोरी जस्तो चाहिँ कसैको नहोस् माइती खगराई।
डाडे डाडे काहीँ नभए कि मेरो छोरीको रिस डाहा गर्ने भयो कि।
खान पाए लटक्क माइत आएर दुईटा हातले होरप्ने, काम परेपछि आएर बढार भन न।
खान्छ त उसले बाउआमाको सम्पत्ति खाए कि तँले के रिस गरेर पाउँछिस्?
हो, त्यसकै बाबुआमाको सम्पत्ति हो पनि आएर सोर्छ। मेरो बाबुआमाको सम्पत्ति भए पो मैले सोर्ने।
काहीँ नभए कि बानी गतिलो भत्काइहाल्छ नि त्यो दुनियाँ।
अन्त भत्काइदिन्छु यस्तो गर पुरै, यस्तो गर, यसरी भत्काइदिन्छु मैले त।
यसकोलाई त मैले त किन हात नहालौँ, किन हात नहालौँ भने त कसले हेपी कि, कसले हेपी कि?
ए हो, मैले हात हालौँ तिमीलाई?
तँले हेपी कि तँलाई हात हालम रे, दुनियाँ समाज तमासा देखाउँछिस् तँलाई। यसको त त्यो बढाल चाहिँ बढालिनस्, राम्रो मुखले भन्दा त फिटिक्क नमानिए।
छोड है मलाई।
यो बढाल त्यो म त्यहाँ एकछिन भित्र गएर बस्छु, तैँले आउँदाखेरि सिक्क भएर बढाली गिराइन्छ भने तँलाई यहाँ घरबाट निकाल्छु, बुझिस्? तैँले ए चिटिक्क पारिदिए।
ए सक्दिनँ म त। म त गएँ पसलमा गएर चिया र चना अन्डा खाएर आउँछु।
गुफा न गुफा गुफा होइन बकी,
वहीँ गएर अन्डा खान्छु, चिया खान्छु, चना खान्छु।
यो अलक्षिने काहीँ नबकी कहाँसम्म कि त ल मेरो छोरीको रिस डाहा गरे कि अलक्षिने। यो अलक्षिनेले त बडाल कुरा गर्दिन, यो अलक्षिनेले कुचो पनि कहाँ राखेर मरे, आफै बढाल्नु पर्यो सँगारे। मेरो छोरीको कति डारो गरे कि रिस गरे कि यो हेर यहाँ सत्यानाशी सत्यानाशी त्यसै भन्छन्। लक्षण कि भए त यो सफा सुग्घर गरिहाल्छ नि। अलक्षिने हेर यहाँ के के चाहिँ नि मेरो छोरीको रिस डाहा गरे कि हेर। यस्तो बुहारी त कसैको पनि छैन होला भगवान्। यस्ता बुहारी बिहा गरेर ल्याउनु भन्दा त छोरोलाई राँडै राख्नु पर्ने छ मैले। म त अब बिहा नगरे गाउँले छोरछोरीलाई बुहारी बिहा नगराई राँडै राख बरु भन्छु। हेर म यस्तो बुढी मान्छेलाई दुःख दिएँ कि अलक्षिने अझ जसरी घिचुरे बाहिर गएर यति गर्नलाई हात भाँचिने राँडको, यसको हात त ठनक्कै भएर भाँचिन पनि छैन बकी। कति रिस गरे कि मेरो छोरीको। ल छोरीले यति जाबो घाँस काटेर पतिङ्गर लगी भनेर काहीँ नभए यसलाई त यही हुने भए पनि टुक्रा टुक्रा पारेर डोका हालेर भिरबाट गुल्टाउँथे यसलाई। अलक्षिने यसलाई खालिस भात भरे त बेलैमा ढोका लाएर सुत्छु म यसलाई। अनि छोरालाई भएको नभएको कुरा लाएर यसलाई मैले यसलाई सौता नाली भएन मैले यसलाई अर्को सौता त हाल्छु हाल्छु। यसले मलाई के सोचेको छ, म कमली पो हो त कमली।
चिया पाएन भनेको भोलि।
पाएको के पाएको खाना पनि कति हतार हो।
ल चिया के अरे बाउले त पैसा पुगेन छोरा, पैसा माग्न जाऊ के अरे जानुसँग सासूसँग भनेर 10 लाख रुपियाँ पैसा लिएर आऊ भनेर भन्थ्यो मलाई। मलाई जान्न बाउ, कहाँ पहिला 20 लाख पैसा के गर्नुभयो भने ए खर्च गरेपछि भ्याइयो पुगेन, त्यही भएर मैले भनेको जा भन्ने थियो, मलाई अराउने थिएँ। म त जान्न बाउ, चाहिन्छ भने आफै मागेर ल्याऊ भनेर भनेको थिएँ, जाऊ भनेको थिएँ मैले।
लाजै मर्दो, कति माग्ने क्या, कति माग्ने त्यो आमासँग। भाउजू र दाइले थाहा पायो भने मार्दैनन्। उसै उहाँ खाउला जस्तो एउटा पत्कर सोर्न जाँदाखेरि खाउला जस्तो गर्छन्। अब त्यो झन् त्यत्रो अस्ति ल्याएको 20 लाख रुपियाँ सकेर अनि फेरि माग्न गर, त्यो पैसा त्यत्रो खन्याएर के गरी हारियो भनेदेखि त अनि के गरी उठ्ने हो त नि त्यत्रो 20-30 लाख खर्च गरेर।
त्यही मैले पनि त्यही कुरा गरेको, यत्रो यत्रो लगानी हालेर खर्च गरेर भयो, भोलिपर्सि त्यही पैसा उठेन भनेखेरमा के गर्ने भाउ भनेखेरमा अनि भनेन नि नजाऊ बाउ भनेको, ए जान्छु जान्छु भनेर फुट्टै गयो।
जान नदेऊ क्या, नजाऊ भन। उफ, म त यही उसले मर्छु होला हो कुन दिन पागल भएर यही तनावले। मेरो इज्जत त तिमीहरूले त माटोमै मिलाइदिने भयो क्या। भोलि दाई भाउजूले थाहा पाए भनेदेखि मलाई जिउँदो छोड्छन्।
मैले सम्झाएको के बाउलाई कति सम्झाएर पनि भएन।
कतै तिमीहरूले यही चुनावमा उठेर चाहिँ पैसा यो यत्रो खर्च गर्नको लागि चाहिँ अरू अब गरिब ल्यायो भनेदेखि अब उठ्न पाइन्न, पैसा खर्च गर्न सकिन्न, त्यसलाई ल्यायो भने चाहिँ त्योबाट असुल गर्न सकिन्छ, उठाउनु पैसा माग्न सकिन्छ, मेरो आमाले दिन्छन् भनेर चाहिँ तिमीहरूले मलाई बिहा गरेको हो कि क्या हो?
मैले त्यस्तो नेट राखेर मैले त्यो बेगर पनि होइन, यो सबै भत्ताभुङ्ग पार्ने र गर्ने खोज्ने चाहिँ मेरो बाउको कारण हो। किनकि भनेकोमा त्यो लगानी हाल्यो भने छोरा पछि म त गृहमन्त्री बन्छु, म गृहमन्त्री बन्छु भन्छ जहिले पनि।
गिरिया मन्त्री, अब गिरिया मन्त्री बन्ने खालकै मान्छे छ, गिरिया मन्त्री बन्ने खालकै ढङ्ग छ। ऊ देश अब घन्टीले खान लागिसक्यो, तिम्रा बाउ गिरिया मन्त्री हुन्छन् भनेर जिन्दगीमा नसोचे नि हुन्छ। त्यत्रो लगानी मात्रै डुब्छ हेर। बरु मैले भनेको मान्छौ भनेदेखि त्यो लगानी नै नगरे ठिक हुन्छ।
मैले त्यही भनेको के
यी काङ्ग्रेस एमाले माओवादीको नेताहरू यो भ्रष्टाचारी हुनेको कारणै यही हो क्या। सुरुमा अब यी चुनाव उठ्ने बेलामै 50 लाख 1 करोडै सकमला जस्तो गर्छन्, दुनियाँलाई रक्सी मासु खुवाएर, पैसाका बिट्टा फालेर, साडी बाँडेर, चामलको बोरा बाँडेर यत्रो खर्च लगानी गर्छन्। अनि पछि गएपछि त फेरि अब आफ्नो लगानी उठाउनलाई भ्रष्टाचार गर्नै पर्यो। यस्ता पापीहरू देशमा भएपछि चाहिँ अनि कसरी देश उँभो लाग्ने हो?
बाउको चाहिँ जति
मैले सम्झाएको त कहिले नलाग्ने, तिम्रो बाउलाई खुर्क सम्झाउ तिमीले।
ए बाबा मैले कति सम्झाउनु के, सम्झाउँदा सम्झाउँदा यहाँ मान्छेको मुखै दुख्छ।
तिम्रो बाउले कुनै पनि हालतमा जित्दैनन् यो भोट, ग्यारेन्टी हो। यत्र बच्चादेखि बुढादेखि बुढासम्म लिएर ऊ म नाटेका बुढालेसम्म यत्र बुढालेसम्म घन्टी कि घन्टी भन्छन्।
होइन के हो के अरे त्यत्रो खर्च लगानी गरेर पनि जितेन भने यो जग्गा, यो घर खेतीहरू सबै जान्छ नि त, हारे हारे भने त।
अब गएदेखि गएर अब सुकुम्बासी भएर बस न तिमीहरूका सन्तानहरू।
मैले त्यस्तो गराउन लगाएको होइन के, बाउको आफ्नै मूर्ख ढिप्पीले जबरजस्तीले गर्ने हो क्या।
तिमीहरूको बाउ छोराको बुद्धि नै त्यस्तै छ। हेर भोलि घर न घाटको हुन पर्ला, मैले भनेको खुरुक्क मान कि त त्यो अब पार्टी सार्टी छोडेर उ गर, होइन भनेदेखि अब 50 लाख पैसा नि हिँड्यो अनि पार्टी पनि स्योर हार्ने हो, अनिखेर घर न घाटको भएर जहाँ मर्ने हो मर्ने, खरानी धसेर अनि माग्न जाने।
मैले भन्ने त यही सोचेर त भनेको बाउलाई, मैले भनेको बाउले पिटीको कुरै खाँदैन, गइसक्यो पैसा माग्नुलाई।
खुट्टा सुट्टा काटेर मैले राख्न नपरोस् है, थुपारेर फेरि मलाई रिस नउठाओ, मेरो दिमाग खराब नगर, मेरो घरबार बिगार्ने विचार गरिरहेछौ तिमीहरूले।
ए बाबा मैले जाऊ बाउ मागेर ल्याऊ भने अराएर सिकाएर पठाएको होइन के, जबरजस्ती आफै गएको पछि अनि मैले के गर्ने त?
दिमाग खराब भयो नि मलाई त। यिनीहरूका खालले मलाई उठीबासै लाउने भए। दाइले थाहा पाए भनेदेखि विदेशबाट मार्छन्, भाउजूले नि मार्छिन्। त्यो आमाले फेरि त्यत्रो पैसा लुकाइ लुकाइ राखिरहेछिन्, 20 लाख 30 लाख रुपियाँ। अस्ति नि 20 लाख दिएको भने सुनेको थिएँ म त।
त्यही भएर पैसा पुगेन अरे।
पैसा नहुने नाथे चाहिँ किन बुढुक बुढुक भएर चाहिँ चुनावमा उठ्ने हौ भन्नु त?
मैले
को उहाँ बरु त्यो के अरे उसले आशिका तामाङले बरु हो मान्छे भनेको त्यस्तो सच्चा इमान्दार हुनपर्छ। आशिका तामाङले हो म अब चुनावमा उठ्न लागेको छु, मसँग पैसा छैन, बरु इच्छा हुने युवक युवतीहरूले इच्छा हुनेले कर छैन, यो इच्छा हुनेले बरु यसमा अलिअलि तपाईँहरूले सहयोग गरिदिनु होला, हामी देश चलाउन आएका छौँ भनेर क्युआर हालेर उहाँ फेसबुकमा हालेकी थिइन् त।
पनि भनेकै लगानी पुगेन भने,
आफू राम्रो इमान्दार बन्न नसक्ने अनि दुनियाँलाई पैसा र त्यो सारी बारेर रौसी मासु खुवाएर चाहिँ हुन्छ त? आफू इमान्दार भएदेखि 2 रुपियाँ खर्चै गर्न पर्थेन, मान्छेले खुसीले भोट हाल्थे।
लगानी पुगेन न हेर बाउ, यो चुनाव सुनाव यो कुरै नगर्नु पनि बरु यो छोडिदिनु, यो बरु हाम्रै आफ्नै घर खेती गरेर खाने हो। जो जो उठ्छ उठोस्, उनीहरूको पावर पुग्नेहरू उठेर राम्रो, तपाईँ नउठौँ बाउ, नउठ्नु भनेको ए म त नउठे हुन्छ, म उठ्छु भन न।
तिमीहरूको यो बौला ताल मात्रै हो। मेरी आमा उस्तै बौला र उहाँ ए म त सम्धीलाई उहाँ भोट माग्न हिँडेको हुँ भन्छन्। तिमी उस्तै गर्छौ। हेर बेकारमा तिमीहरू खाल्टोमा आफै जाकिने काम नगर। हेर
म चाहिँ जाग्दिनँ, म ऋण पनि खोजे पनि छैन, मैले गरे पनि छैन। यो जे गर्छ मेरो बाउको कारण हो। बाउको कारणले मेरो पनि इज्जत अब गइसक्यो, अब भनौँ न एउटा हिसाबमा इज्जत पनि गयो।
म त फेरि चुनाव अगाडि सुत्त एकतिर गएर लुकेर बस्तिमीलाई, मलाई त रिस नउठाओ। सबै मान्छेले त्यही गर्ने हुन् योपालि। खानालाई तिमीहरूको टन्न खाइदिन्छन्, राज्यको सम्पत्ति पहिले भ्रष्टाचार गरेको थियो ल्याएको थियो त्यही भएर खर्च गर भन्छन्, गाममा खाइदिन्छन्, भोट कता हाल्छन् हाल्छन्, देखेको हुँदैन। त्यो भोट हाल्ने बेलामा मलाई हाल है भनेर त्यहाँ थुतुनो तेर्साउन जान पाइन्न, मारिहाल्छन्।
ए भोट जता हाले पनि हालोस्, त्यो मेरो टाउको दुखेको छैन, तिम्रो पनि टाउको दुखेको छैन। अब घर छोडेर चाहिँ माइती जाने कुरा चाहिँ नगर,
म त कहाँ जान्छु, म माइत नि जाँदिनँ, कहाँ लुकेर बस्दिनँ नि, बेर लाउन्न म त एकतिर गर, मेरो टाउको नदुखाओ। उसै उहाँ भाउजू दाइले गाली गर्छन्, उसै तीमाथि झन् पैसा माग्न गएको भए।
जे जे गर्छ मेरै बाउको हो।
कहिले कुन जन्ममा लगेर थुपार्न दिएको थियो उहाँ मेरो आमालाई?
म ए बाबा झन् भन्ने चाहिँ कुरा गर्छु, कुराकै दुःख हो। मेरो बाउको मूर्ख बुद्धि गर्छ अनि जबरजस्ती गर्छ।
त्यो बुढी माउले पहिले लुकाइ लुकाइ सुन बनाएर राखेर चाहिँ थुपारेकी रहेछन् क्यारे, त्यही बेच्दै दिएछिन् कि। पैसा त त्यस्तो बिना त राख्न नपर्ने हो, 20 लाख 30 लाख त।
यो कुरा भनेको अब तिमीलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन,
अहिले सुनको मूल्य बढाएर 3.5 लाख पुग्न लाग्यो। तिनी बुढीले त्यही गरेकी होलान्, दाइले विदेशबाट थाहा पायो भने मार्छन्।
हामी दुईटैलाई थाहा छैन। अब तिम्रो आमालाई थाहा, मेन कुरा तिम्रो आमालाई थाहा हुनुपर्छ अनि मेरो बाउलाई थाहा हुनुपर्छ कसरी पैसा दियो तिम्रो आमाले मेरो बाउलाई, मेरो बाउ कसरी ल्यायो त्यो पैसा, कुन हिसाबमा ल्याएको त्यो पैसा, न निर्ब्याज ल्याएको हो कि न ब्याजमा ल्याएको हो कि, यही कुरा चाहिँ हामी दुईजनालाई बुढाबुढा थाहा छैन। अब मेरो सासू र मेरो बाउलाई पनि थाहा छ यही कुरोमा चाहिँ।
तर यो ऋणको कुरा म एक रुपियाँ पर्दैन, म सबै मेरो बाउलाई पर्छ। मैले ल्याए मागेर ल्याए पनि मेरो हात मसँग हुन्छ।
बाउ मरेपछि चाहिँ कसलाई तिम्रो मरेको हजुरबाउसँग माग्न जाँदैनन्, तिम्रो बाउसँग माग्न जाँदैनन्।
ऊ बाजे जेलसम्म उसलाई म गर्छु, म लडेर खान्छु भनेपछि उसले तिर्नुपर्छ त, कहाँ मैले तिर्छु?
ढोका त उदाङै रहेछ। सम्धि हजुर, सम्धिनी हजुर कहाँ जानुभयो? सम्धिनी हजुर, सम्धिनी ए घरै हुनुहुन्छ?
हजुर ए को आउनुभएछ? ए नमस्कार नमस्कार।
नमस्कार हजुर, नमस्कार। नमस्कार, आरामै हुनुहुन्छ हजुरलाई?
हजुर आरामै छु। के
हजुरलाई यसो केही कुराहरू राखौँ भनेर आएको।
ए हजुर भन्नु न।
अब चुनावमा सभासद उठेको सम्धिनी हजुर, मलाई अलिकति खर्चले समस्या पर्यो, अनि हजुरसँग चाहिँ यसो 10 लाख जति दिनु।
हजुर ए हजुर भने अस्ति भर्खर त्यत्रो मैले उहाँ 20 लाख खुसुक दिएको होइन? ए
हेत्तरी सम्झिने हजुर, त्यो 20 लाख त देशको लागि त अचार पनि भएन नि।
त्यस्तो भनेर कहाँ हुन्छ त, मैले लुकाएर उ गरेको। छोरा बुवाले थाहा पायो भने उहाँ मलाई मार्नुहुन्छ।
चुप लाग्नु न, कसैलाई थाहा नदिनु न।
होइन छ एक पैसा पनि छैन सम्धिज्यू, हजुरलाई किन ढाँट्नु मैले? मेरो नि त घर छोरीको घर राम्रो होस्, हजुरको घर राम्रो होस्, सप्रोस् भन्ने भएर त्यो 20 लाख त खुसुक दिएको। मेरो घरबाट उठ्छ, त्यो एक पैसा फुटेको कौडी पनि छैन सर।
तपाईँको त्यसो नभन्नु न, तपाईँले मैले जितेर आइसकेपछि तपाईँको त पैसा त छ्याक्क फिर्ता गरिदिइहाल्थेँ नि। तपाईँ यसो गर्नु न, तपाईँसँग पैसा छैन भने यो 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 कानको छ नि, यो कानको यो मुन्द्रा यो फुकाल्नुहोस्, अनि त्यो अब तपाईँसँग मैले तिलहरी पनि देखाएको थिएँ, तिलहरी पनि दिनुहोस् न।
त्यस्तो हुँदैन, छैन पैसा त। हजुर त्यस्तो कुरा त नगर्नु न सम्धिज्यू, कसरी चाहिने? मैले मेरो छोरोले उहाँ बिचरा बाहिर दुःख गरेर पठाएको त्यो काहीँ नभए कि चण्डाली बुहारी चाहिँ थाहा पाउँछ त। मैले यो अहिलेसम्म यो एक एक तोलाको कहिले खुले छैन कानमा।
तर मैले भन्नु न के छोराबुहारीलाई चोर लाग्छ गाउँमा बुइँ बुइँ छ, मैले ठ्याक्क फुकालेर चाहिँ ट्याक्क सुरेश राखेँ भन्नु न, भइहाल्छ नि। के
कस्तो धर्म सङ्कट पार्नुभयो क्या तपाईँले। अब दिउँ भने आफूसँग फुट्या कौरो छैन, 20 लाख दिइसकेँ, नदिउँ भने छोरीको इज्जत सवाल छ। हजुरले कस्तो सङ्कट पार्नुभयो। अब यही एउटा भएको गहना मैले दिँदाखेरि हे भगवान्।
त्यसो नभन्नु क्या,
अनि जस अब जित्नुभयो भने चाहिँ फेरि तपाईँले डबल दिनुपर्छ नि मलाई।
त्यो चिन्दैन भन्नु के। मलाई अहिले जुन बेला सहयोग दिएको छ नि त्यति बेला सहयोग होला, दिनु क्या दिनु।
छ्या कस्तो दिनु र भने यस्तो दुःख गरेर।
तपाईँको यो मुन्द्रा छ नि, मुन्द्रा एक एक तोला दुईटा झुम्का, अनि यो एक तोला भयो, त्यसो एक तोलाको तोलाको ए दिनु
मुन्द्रा होइन झुम्का हो यो, एक तोलाको, यो एउटाको एक तोला यत्रो। यो हेर्नु त यति राम्रो, यति महँगो सुन छ। अब मैले अनि भोलि बुवाले खोइ भन्यो भने अब मैले पत्याउँ, मैले उहाँ राखेको छु भनेर पत्याउँछु त बुहारी कति चण्डाली चाहिँ।
हजुर हो नि त, हजुरको मुखमा छ जे छ हजुरले भन्ने नि। अब यो अब एक एक तोला 3 तोला 3 तोला अनि 3-3 लाखले पनि 3-3 लाखले 9 लाख हुन्छ।
ल ल ल ल यहाँ अहिले त्यो चण्डाली आउने बेला भयो। यहाँ हेर्नुहोस्, यो एउटाको एक तोला, यो एउटाले एक तोला, दुई तोला भयो।
हजुर ल हजुर, तिलहरी पनि ल्याउनु त।
अब तिलहरी त्यहाँ म हेर्छु। हेत्तेरी कस्तो धर्म सङ्कट पारिदिनु भयो सम्धिज्यूले त,
अब 2 तोला झुम्का भएपछि 3-3 लाखले 6 लाख भयो।
यस्तो लुकाएर राखेको
अब तिलहरी 1 तोलाको छ 3 लाख भएपछि 9 तोला, 9 लाख, 9 लाख भएपछि
सुन। मेरो सुन भनेको हजुर यति हो छैन अब सुनको नाउँमा। ए यो त सानो तिलहरी आएछ, होइन यो त लाउँ बुहारीको थाहा पायो भने मार्छ।
ए रोज त हजुरले के चिन्नु मैले,
ल यो एक तोलाको छ, एक तोला होइन लगभग 1.5 तोला होला।
त्यसो नभन्नु न।
लुकाउनुहोस् लुकाउनुहोस्, आउँछ त्यो चण्डाली फेरि।
ल्याउनु अनि हजुर यो 9 लाखको त भयो, अब 1 लाख पुगेन हजुर, त्यो पनि दिनु न।
होइन यो त लाउनुपर्छ, होइन होइन
त्यो नभन्नु न हजुर, जितेर ल ल्याउनु ल्याउनु ल्याउनु।
हेत्तेरी यो बुहारीको हो क्या, यो बुहारीको, यो अस्ति भर्खर
जसरी भयो भने अहिले समस्या समाधान गर्नु पो खोजेको त हजुर, त्यो तपाईँको फिर्ता गरिहाल्छु नि म लिएर नि।
तपाईँले चाहिँ नि मलाई फेरि अहिले अस्तिको 20 लाख अहिले 10 लाख बराबरको सुन लानुभयो होइन?
हजुर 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 हजुर,
अलि राम्रोसँग उ गर्नु न, 30 लाखको 60 लाख दिनुपर्छ नि हजुर फेरि।
तपाईँलाई त हेर्नुहोस्, म त हजुरले जे भन्छ त्यही मान्छे, जितेर मात्रै आउनु।
ल ल ल हजुर,
अहिले खर्च नपुगेर पो हजुरसँग शरण गर्न आएको त म।
ल ल हजुर गइहाल्नुहोस्, त्यो बुहारी आउँछ चण्डाले आउँछ, काहीँ नभए कि छ फेरि मलाई बर्बाद हुन्छ।
ल
ल जानुहोस्, म छिटो जानुहोस् न, म भन्छु त्यो।
बुहारीले भन्यो भने के हो भने चोर लाग्छ, मैले सुरेश राखेको त्यो भन्नु कि अहिले ल ल सम्झ नमस्कार, ल अहिले लागेँ म,
हुन्छ हुन्छ, हस् हस् हस्। अब चिया खाएर जानु भनौँ भने पनि थाहा पाउँछ कति छ त्यो बाठे।
ल भइहाल्यो, त्यो मेरो समस्या समाधान भइहाल्यो।
ओहो
हजुर छैन म छैन छु, जितेर हजुरको फिर्ता गरिहाल्छु म।
ल नबिर्सिनु नि, मैले यसरी लुकाएको मेरो छोरा बुवाले थाहा पायो भने मेरो गर्दन काट्छन् नि फेरि। मेरो छोरा बुवाले चाहिँ थाहा नहोस् नि, गाउँमा कसैलाई नभन्नुहोस् मेरो सम्धिनज्यूले मलाई गहना दिनुभएको भनेर।
त भन्दिनँ भन्दिनँ, कहाँ भन्छु त म त्यसरी?
बर्बाद हुन्छ, म त बर्बादै घर न घाटकै हुन्छु फेरि।
हजुरले यत्रो सहयोग मलाई गर्ने, म फेरि हजुरकै गहना लगाएर बेचेँ भनेर म भन्छु त भन्दिनँ क्या। ल ल हजुर नमस्कार हजुर, ल नमस्कार।
ल ल जानुहोस् जानुहोस्, ल हस् नमस्कार नमस्कार। ल के गर्नु, हे भगवान, अस्ति भर्खर 20 लाख त्यसरी लुकाइ लुकाइराखेको थिएँ दि, अब हुँदा हुँदा 10 लाख भन्यो। अब पैसा आफूसँग छैन, काहीँ नभए के चण्डालले चुडेलनी जस्ती चाहिँ बुहारी, ओहो सुँगेर पत्ता लाउँछ यसले के गरी सासूले कसो गरी भन्ने कुरो। अब यो सुनिदिएको थाहा पायो भने हेर यत्रो एक एक तोलाको झुम्का 3,50,000 छ अरे भन्छन्, कोही कोही 3 लाख छ भन्छन्। ल 10 लाख त गयो। अब त्यो अरू भन्दा त्यो बुहारीको तिलहरी मार्छे थाहा पायो भने अब म के भन्ने, मेरो तिलहरी म त गई, बुहारी आउँछ मार्छे होली। जे होस् डबल त देला नि के अरे सम्धिज्यूले, 3 लाख 30 लाख, 30 लाखको 60 लाख 50 लाख दिए पनि हुन्छ। म त गएँ, छोरीलाई भन्नुपर्छ खुसुक्कन।
अब त सिधै मेरो माइतीमा आमाकोमा आउने भनेको क्यारे तपाईँको बाउ त होइन?
सिधै हो, त्यहाँ आउने हो,
अब मेरो आमाले त्यत्रो 30 लाख रुपियाँ हालिदिएर जिताएका छन् क्यारे, अब त 30 लाखको 60 लाख दिन्छु भने रे त नि।
दिन्छ होला दिन्छ। जब मेरो बाउ जितिसकेछ अब त 5वटा खसी काटेर भोज खुवाउने गाउँमा
ल ल अब 5वटा खुवाए नि 10वटा खुवाए पनि खुवाउन त परिगयो नि। अब यत्रो जितेको,
खुवाउनै त पर्छ। अनि तिमीले भन्थ्यो नि काङ्ग्रेस माको चोर फटा डाका भनेर भन्थ्यो नि।
अब चोर त चोरै थियो, के गरेर जिते त नि खोइ, अब पैसैले पेलेर जिते जस्तो लाग्यो। त्यत्रो अब 30-30 लाख खर्च गरे हुन्, बाउसँग नि अलिअलि थियो होला, 40-50 लाखै खर्च गरे होला, त्यही पैसाले किने होला नि भो त, नभए त जित्ने खालको त होइन के हुन त।
हुनु त जित्ने खालको त कहाँ हुन्थ्यो र, मेरो बाउ कम बाटो छ, यसो हेरेर लाता लाता जस्तो भित्रभित्र सबै उसलाई त एक एक थाहा छ नि त।
अब के गर्ने, त्यही त नि। अब पहिले जे जे भए पनि अब यिनीहरूकै विरुद्ध लागेको थियो लाग्न त, अब जितिसकेपछि त जे जस्तो भए पनि अब मिल्नै पर्यो।
जे होस् मेरो बाउले चाहिँ राम्रै गर्यो है, अब यतिसम्म त गर्यो, एकदम राम्रो छ, चुप लाएर जाने हो, अब मजाले भोज खाने हो कि अब त।
अब भोज खाउ खाउ, अब नेताको छोरो पऱ्यो क्यारे, सपरङ सपरङ दुई हातले खानै पर्यो नि होइन?
अनि नेताको छोरो भएपछि टक्क घुमाउने कुर्सीमा बस्ने हो, टक्क खाने हो।
तिमी त कहाँ बस्ने हो त नि, बाउ पो बस्ने हो त नि, बाउ पो नेता त नि, तिमी त थोरी न नेता हो त नि।
अनि
अब तिमी कुनै समय जितेर उठेर जितेर उ गर्यौ भनेदेखि अब तिमी बस्ने।
म त कस्तो कुरा गर्छौ, अनि बाउको छोरा अनि म घुमाउने कुर्सीमा बस्न सुहाउँदैन?
हे भगवान्, शाह सन्तानै सबैले बस्न पाइन्छ त भनेको, जो जितेको हो उसले पो पाउँछ त नि।
ल पाउँछ के, तर त
म लाग्दो कुरा गर्छौ। ल ल ल, आमा कति खुसी हुनुभएको होला अब त्यत्रो लगानी गरिदिएर जिताइदिनु भएको मेरो आमाले।
ल
भगवान् सम्झ्या, अब त बिहानै बेलुकै आएर खुट्टा ढोगे नि हुन्छ मेरो आमाको त, तिमीहरू बाउ छोराले त।
अनि खुट्टा ढोक्दा पनि पाप लाग्दैन।
अँ हो नि।
तिम्रो कानको झुम्का कहाँ गयो भनेको छु कि मैले राम्रोसँग सोधेछु।
ए होइन, मैले राखेको छु भने के कति कराए।
खोइ मेरो तिलहरी ल्याउ त, म लाउन पर्यो। अब सबैले ए बिहा भएको आइमै पोते नलाउने घिन मर्नु भनेर कुरा काट्न थाले गाउँकाले। अब तिमीसँग रिस उठ्यो नि, तिम्रो छोरोसँग मलाई रिस उठे छैन, त्यही भएर मलाई ल्याऊ, म लाएर हिँड्छु अब तिलहरी।
अब नरिसा न, तँलाई के ढाँट्नु, मेरो उहाँ अस्ति सम्धिज्यूलाई 10 लाख चाहियो भन्यो। अब 10 लाख त हामीसँग कहाँबाट हुनु, अनि मैले छैन सम्धिज्यू भनेको, ए तपाईँले त यत्रो यत्रो उहाँ झुम्का लाउनु भएको रहेछ, एक एक तोलाको ल्याउनुहोस् भनेर यहाँ प्राणै फाल्यो भने, अनि आफ्नो छोरीको पनि त इज्जत जोगाउनु पर्यो भनेर ल भनेर अनि 2 तोला, अनि अब आफ्नो छोरीको इज्जत लिन परेन, अनि तेरो तिलहरी मेरो तिलहरी गरेर साढे ल्याइ डबल दिन्छु भनेको छ, 3.5 तोला लगेको छ, ल्याइन्छु भनेको छ क्या, नरिसा न।
छोरीको इज्जतको ठेक्का तिमीले लिएछौ, मेरो चाहिँ किन देऊ त? ए आमा,
अब भोट गर्ने दिन अब आउला होइन त पनि।
नमस्कार आमा, भोट गर्ने दिन होइन, अब सिदिन लगाइसक्यो, अब बाले दिने
ल ल ए
ल
स्योर हो।
त नमस्ते, कति पत्र पत्र बाबु, ए आज खुसी
नमस्ते, म त खुट्टाको ढोक्छु आज त।
ढोक्न दिनु क्या, ढोक्न दिनु खुसीको दिनमा।
यता आइज, जोइसामा गर्नु अलिकति ल हेर अब ओहो
आज त खुसीको दिन हो आज।
माइतीको पतै खरानी सुन केही बाँकी नराखै चण्डालनी।
अब आउँछ क्या, डबल आउँछ, किन चिन्ता गरेको फेरि?
डबल आउँछ भने अब 30 लाख दिएको 60 लाख आउँछ, 60 लाख तँलाई 10 लाख दिउँला म, बुझिस्?
मेरो बाउ अनि जितिहाल्यो, जितेपछि उपलक्ष्यमा 5वटा खसी ड्याङ्ग्रकै झाल्नु मेरो बाउ।
बस्नु जोइसे, बस्नु बस्नु। ए कति खुसी छ बे।
ए भगवान,
अब आज के
चुनाव अगाडि 5वटा 7वटा खसी, अब चुनाव जितेपछि 7वटा।
ए उसी आज 3 किलो खसीको मासु, 5 किलो कुखुरा मासु ल्याउनु पर्ला ज्वाइँ साहब।
5 किलो खसी त ढाल्ने र त तिम्रो जय हो कि?
अरे आजै भ्याइँदैन कि, आज भोलि पर्सि ढाल्ने, आज हामीले पकाउने के।
आजै त कहाँ ढाल्न भ्याइन्छ त भाउजू, भोलि पर्सि पो हो त। आज त अब त्यत्रो जितेको उपलक्ष्यमा
अहिले
मलाई मेरो तिलहरी ल्याऊ, अरू मलाई थाहा छैन।
र्याली गर्न नि नपर्यो।
तिलहरी होइन, मेरो तिलहरी पनि दिउँला क्या तँलाई, सम्धिज्यू आउँदा हुन्छ।
पख तिमीलाई छोरालाई भनिदिएर मैले तिमीलाई कस्तो गराउँछु।
भगवान् भनिदिए, अब डबल आउने भएपछि छोरो नि मक्ख पर्छ क्या।
पर्छ कि के पर्छ
कस्तो यसो गर्न पर्ला,
एक महिनाभित्रमा
अलक्षिणी
बस्न बस सुन,
डबल पाउन पाए के हो?
बस्दैन म।
2 किलोको चाहिँ रोस्ट बनाउनु पर्ला, अनि 1 किलोमा चाहिँ ग्रेभी गर्न पर्ला हुन।
यो अपराधिनी यो बुढीले त घरभित्र यही।
हुन्छ आमा, जे जे गरे नि भइहाल्छ
जे जे बनाउन हामी
रिसाओस् रिसाओस्, ए म त यति खुसी।
नि, जिन्दगीको पहिलो खुसी हो क्या।
अनि त्यो चाहिँ कहिले आउँछ त्यो रिजल्ट चाहिँ?
आउन लागिसक्यो क्या भर्खरै हामी आएको हो, अग्रजमै हुनुहुन्छ बा, अब स्योरै हो क्या जित्ने त।
ए
मिडियामा केही देखाएको छैन, अग्रजमा हुनुहुन्छ बा।
त मिडियाको कुरा नगर न, हाम्रा कस्ता
मिडियामा त अनि फेरि मिडियामा त सबै गनिसकेपछि हो नि, अझै बाँकी छ ल्याउ त मलाई।
कस्ता कस्ता मान्छे पावरफुल छन्, मिडियामा आउनु पर्दैन, मिडियामा आउनु अगाडि हाम्रो काना आउँछ, बुझिस्?
आउँछ आउँछ।
ए यो यसलाई केही थाहा नै रहन्छ।
त्यही त भर्खरै हामी गराएको हो,
हामी कस्ताको सङ्गत, कस्ताको ठुल्ठुला रुखको ओता लाग्ने मान्छे हामी, तँ जस्तो टुमाटे हो। ल अब के पुग्छ त्यतिले मासु र उसले?
ए भगवान, मलाई
पुगिहाल्छ नि। अब यति त अब अरूलाई त आज बोलाउनु होइन।
ए छिमेकीलाई नि खुवाउनु पर्छ क्या। ए त पनि
बाबा आइपुग्नु भएछ
आयो आयो।
ए ल
त नि।
ए किन हो त नि भुइँमा बस्नु भएको?
सम्झिज्यू, यस्तो जितेपछि के भएको भने?
ल ए ए यहाँ सँगै बस्न मिल्दैन भनेर भुइँमा बसेको होला नि त।
कुर्ची ल्याइदिनु क्या आमा, अब त बा त कुर्चीमा बस्ने हो।
ए सम्झिज्यू, यता
ए बुढो, मेरो तिलहरीले,
नेता भएपछि त
आउनुहोस् न।
ओ काङ्ग्रेस चोर, मेरो तिलहरीले, ए काङ्ग्रेस चोर,
के मेरो उसको सम्झिज्यूको इज्जत छैन, के गरे भने?
ए काङ्ग्रेस चोर, मेरो ले
ए कठैबाट लाई
के भयो कि यो? हान्नु क्या हान्नु? उहाँ जितेर अब दुई गुणा हुन्छ क्या, दुई गुणा।
बा यहाँ बस्नु कि कुर्ची छैन आमा, कुर्ची
यहाँ आउनुहोस्।
माथि बस्यो नि त
ल्याइदिनु क्या। के हो नेता
होइन, म यहीँ बस्छु।
किन र
बनेपछि त बा त अनि छुट्टै बस्नुहुन्छ त फेरि।
कठैबाट लाई
कस्तो खुसी लागिरहेछ आफूलाई त।
एउटै भोटले गर्दा म हार्यो, तपाईँको बुहारी नदिएर सम्झिने हजुर।
एउटै भोटले हारो
ए
छक्क परेको।
के भन्छन्?
हो,
होइन होला क्या बाले हामीलाई प्र्याङ्क गर्नु भएको होला।
मेरो तिलहरी दिनु भने तिमीलाई त मार्छु मैले, अब मार्छु तिमीलाई।
प्र्याङ्क गरेका होला नि क्या बाले?
बचन
एउटै भोट, एकै भोटले हारे, एकै भोटले तिम्रो बुहारीले त्यहाँ हार्यो।
होइन नआत्तिनु क्या, प्र्याङ्क गरेका होला नि बाले। एक भोटले पनि काहीँ तल माथि हुन्छ त नि।
चक्कर।
ए
कठैबाट जुठे
के भयो आमा? बा उता लड्ने, आमा यता लड्ने, के भएको हो यो? मेरो हातै खिचिने बुढी, के गर्नु र?
ए बाउ उठ
आमा पानी ल्याउनु न बाउको
गयो क्या।
मरोस् यो त, मरेपछि बल्ल मेरो दिल खुल्छ। अब माइत आउनिस्, तेरी आमा मरी त गइहाल। तेरी आमा भन्छ तैँले शासन चलाएनस्, तेरी आमा मरी अब तैँले माइत टेक्न पाउनिस्। जा
मैले पनि बुढीलाई नदेऊ भनेको थिएँ कि बाउले हार्छन् भनेर
जा निस्किहाल।
मेरो बाउले गर्दाखेरिमा के ए छोरा म जित्छु, म गृहमन्त्री बन्छु भनेर भने ए बनिहाल्यो
भनेको।
यो
अहिले त
गृहमन्त्री।
अपराधी त मेरो पैसा नतिरी मर्न पाउन्न, यो मेरो पैसा नतिरी
माथ्लो मन्त्री बन्यो लु, आँगन मन्त्री।
गृहमन्त्री बनिगयो नि।
मर्न पाउन्न, यो मेरो पैसा नतिरी मर्न पाउन्न। उठ, हो उठो, हो मेरो पैसा तिर्ने कि नतिर्ने? हँ, मेरो पैसा तिर्ने कि नतिर्ने? ए जुठे काङ्ग्रेस चोर,
यहाँ त मलाई त कस्तो चक्कर लाग्यो।
ठेप्दिन्छु तिमीलाई नि।
सम्झिदियो, तपाईँले के गर्नुभएको यो?
तपाईँको बुहारीले भोट नदिएर एकै भोटले हारे।
तपाईँ ठुल्ठुलो कुरा नगर्नु, मलाई अर्को थाहा छ, मेरो 30 लाख ल्याउनुहोस् जसरी भए पनि।
ए 30 10 लाख मात्रै होइन, तिमीले 30 तिमी त मऱ्यौ अब, तिमी त
मेरो 30 लाख होइन, 20 न बुझ्न, 20 लाख मैले खोजेको क्या, 20 लाख मेरो होइन क्या। त मलाई अर्को थाहा छैन, जसरी भए पनि मलाई मेरो 30 लाख चाहियो मलाई। हे भगवान्, म त बर्बादै भएँ। यता छोरा बुवालाई ढाँटी ढाँटी लुकाएर उ गरेको।
कठैबाट लाई
यसको कठै, यसको कठै।
अनुहार पनि हेर मलाई, यसलाई लखार।
जुठेले 30 लाख रुपियाँ अब कहाँबाट ल्याउनु?
त्यहाँ त मेरो अब 30 लाखमा डुबिन म बर्बाद भएँ।
बाबु सुतिहाल्यो।
मेरो अरूभन्दा पनि त्यत्रो सुन, मेरो बुहारीको सुन समेत तपाईँले लानुभयो, कहीँ नभएको।
आमा यो बुढी यसलाई किन काल्न आएको? यो मर्दा दिन म कति खुसी हुँला।
अब के गर्नु?
त मर्दा दिन चाहिँ मैले 5वटा खसी काट्छु बुढी।
यस्तो के जित्यो भने डबल आउँछ भने, सबैले पार्टीमा लागे मान्छेले जित्यो भने डबल आउँछ भने, अनि त्यही लोभले त्यहाँमाथि आफ्नो सम्धिज्यू कति चाहिँ मैले साथ सपोर्ट गरेँ हेर त। यहाँ अब जे नहुनु भयो।
यो चोरलाई मान्छेले भोट दिन्छन् भनेर विश्वास गरेर दिने?
यसो छोरीको छ जग्गा जमिन बेचेर पनि तँलाई उ गरौँला, तेरो पैसा दिउँला, पिर नगर तेरो तिलहरी।
त्योभन्दा अगाडि तिमी घर आउन मिल्दैन, निस्किहाल अबबाट, मर्यौ तिमी, बुझ्यौ?
के गर्नु, यो पार्टीमा लाग्न नहुने रहेछ। आफ्नो फ्यामिलीलाई बरु सोधेर के गर्दा राम्रो के गर्दा नराम्रो भनेर बुझेर मात्र गर्नुपर्ने रहेछ भन्ने कुरो अब बल्ल थाहा पाएँ।
यो किन झोक्रेछ?
तैँले त मलाई अस्ति नै भनेको थिइस्,
यसलाई यहाँबाट हटाउ, नत्र यसलाई मैले मारिदिन्छु मैले।
त्यसो नभने जे भने सम्धिज्यू हो, नगरे हुन्थ्यो। त्यसो नभने सम्धिज्यू हो, छोड्यो भने म घर खेत छ क्या,
मेरो पैसा दिन्छ कि दिन्न? मेरो पैसा दिन्छस् कि दिन्नस्? तँ बुढीलाई मार्छु त्यसो भए।
घर खेत छ क्या, घर खेत छ, भागो
तेरी छोरी भएको कि तेरो ज्वाइँ भएको, तेरो सम्धिनी भएको, अब कहाँबाट ल्याउँछस्?
घर खेत छ, घर खेत छ क्या, पिर नगर।
सुकुम्बासी हुन् तेरा खाल।
होइन होइन होइन, छ जग्गा जमिन छ, म बेच भनेर तेरो तिलहरी चाहिँ जसरी तिमीलाई मेरो नआए नआओस्,
त्यो नलिएर आउँदासम्म तिमी घर फर्किन पर्दैन। जाऊ, 30 लाख रुपियाँ तुरुन्तै चाहियो।
त्यसो नभन्न। मेरो नि त यो मेरो छोरालाई नभन्न, छोरालाई नभन्, छोरालाई नभन्।
छोरालाई फोन लाएर भनिदिन्छु मैले। निस्किहाल त्यसो भए।
निस्किहाल त्यसो भए।
म मेरो घरबाट निस्किन्छु त पर्दैन।
कि म निस्किम तिम्रो छोराको मुख, म यो घरबाट निस्क्यो भने तिमीले तिम्रो छोराको मुख एकचोटि पनि देख्न पाउनु, मर्ने बेलामा पनि देख्न पाउनु।
तँ त्यसो नभन्, बरु मै निस्किन्छु होइन।
निस्क त्यसो भए, ल जाऊ।
मैले अब यो पार्टीमा लाएर मेरो बर्बादै पारी, छोरा बुहारी छोरी ज्वाइँ खत्तमै पारी, बरु म निस्किन्छु होइन, तँ ननिस्की। अबदेखि चाहिँ म यो बाटोमा लाग्दिनँ म, बुझिस्?
तिमी लागा नलागा, तिमी बाँच मर मतलब छैन, निस्क।
एकचोटि माफ then मलाई, एकचोटि माफ then,
म निस्किन पर्यो भने तिम्रो छोराको मुख देख्न पाउनु तिमीले, बुझ्यौ नि?
मलाई माफ दिन्नस् त?
दिन्न।
ल ल तँ बस, म अब यसो उ गर्छु। भोलि छोरोले सोध्यो भने चाहिँ तँलाई नराम्रो गर्ला मेरो छोरोले, बुझिस्?
त्यही त अझ धम्की दिने मलाई, अझ जान्छु कि जान्ने हो? सबै गिट दिन्छु ल्याएर। अनि ए भगवान्, त्यस्तो गरेको रहेछ भगवान्। 30 लाख रुपियाँ चाहिँ बुढोले उहाँ खाली बसेर बल्ल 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 कमाएर दुई तिन जोड गहना गराइदिएको थियो। जग्गा बेचेर अर्को घर गराउन भनेर ब्याङ्कमा राखेको भनेको पैसा सम्धिलाई दिएर चलम झम रहेछ बाबै। धिक्कार जाओस्, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा। चुनाव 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 भनेर भूत चढेको थियो नि मर्नलाई। यो मर्दा दिन मैले खसी काटिनँ भने पक्क।